दर्शकवृन्द, अनलाइन यात्राको सिधा प्रश्न कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी विगत 28 वर्षदेखि नेपालको पाल्पामा जन्मेर आफूलाई कर्मभूमिको रूपमा 28 वर्षदेखि युकेमा विभिन्न तारे होटल लगायत आफ्नै होटलमा व्यवसाय सुरु गर्दै आउनुभएका एकदमै प्रोफेसनल सेफ, पाइनियर सेफ शंकर पाण्डे आज हामीसँग हुनुहुन्छ। उहाँसँग उहाँको विगतको भोगाई र अहिले उहाँ के गर्दै हुनुहुन्छ, साथै भावी दिनमा आफ्नो कर्मथलोलाई चाहिँ उहाँहरूले कसरी योगदान दिँदै हुनुहुन्छ। अहिले भर्खरै निर्वाचनबाट देशमा तपाईँको स्थायी सरकार बन्न लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको बहुमत, 2/3 बहुमत ल्याएको छ, अब विगतमा भन्दा राम्रो हुन्छ भने आम स्वदेश तथा विदेशमा बस्ने नेपालीहरूले जुन कल्पना गर्नुभएको छ त्यही आशमा सबैजना हुनुहुन्छ। आज म शंकर पाण्डेज्यूसँग उहाँको विगत र नेपालमा उहाँ जुन एउटा शिक्षित परिवारबाट हुनुहुन्थ्यो, काठमाडौँ पढ्न भनेर आउनुभएको व्यक्ति युकेमा कसरी पुग्नुभयो र युकेको सङ्घर्ष हिजो आजभन्दा 28 वर्ष अगाडि कस्तो थियो, कति नेपालीहरू थिए र अहिले नेपालीको सङ्ख्या कस्तो छ, यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ शंकर पाण्डे। सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै राम्रो।
तपाईँ विगत 29 वर्ष अगाडि सम्झिँदाखेरि तपाईँ पाल्पाबाट जब उच्च शिक्षा पढ्नको लागि काठमाडौँ आउनुभयो नि, ती दिनहरूलाई कसरी सम्झन चाहनुहुन्छ?
हजुर, एउटा बाल्यकालै भन्नु पऱ्यो होइन, अब त 50 कोले छुन थाल्यो होइन। बाल्यकाल त्यतिखेरको एउटा आफूलाई केही गर्छु केही ऊ भन्ने हुटुटी चलिरहेको बेलामा त्यसपछि आफू चाहिँ के गरौँ के गरौँ एउटा हुन्छ नि दोसाँधमा बसेको। त्यही बेलामा चाहिँ मैले चाहिँ कुकिङको ट्रेनिङ गरेँ। कुकिङको ट्रेनिङ गर्दा गर्दै त्यसपछि मैले चाहिँ मेरो दाईहरू युकेमै हुनुहुन्थ्यो, भान्जा दाईहरू, त्यहाँबाट उहाँहरूले चाहिँ युके चाहिँ पढ्ने हो त वा हस्पिटालिटी भनेर भन्नु, किन नगर्ने होइन, ल हुन्छ नि त भने। त्यसपछि दाईहरूले डकुमेन्ट पठाइदिनु, त्यसपछि हामी एप्लाई गरेँ गएँ। त्यसपछि उहीँ गएर हस्पिटालिटी सिक्दै काम गर्दै बस्दै होइन, त्यही गरेर स्ट्रगलको टाइम पास गरेर सुरु भयो भनौँ न यात्रा।
तपाईँ 29 वर्ष अगाडि जुन बेला तपाईँले यहाँ नेपालमा ट्रेनिङ गर्नुभयो कुक सम्बन्धी होइन, तर परिवारबाट त अनुमति थिएन नि सर। परिवारबाट त पाल्पा, स्याङ्जा, तपाईँको गुल्मी भनेको त लोकसेवा आयोग पढ्नुपर्छ, सरकारी जागिर खानुपर्छ भन्ने त्यो खालको सोचाइबाट तपाईँ सब अभिभावकहरू शिक्षित हुनुहुन्थ्यो।
हजुर
तपाईँलाई त त्यहाँ अनुमति मिल्यो त?
होइन, यो मामला चाहिँ म चाहिँ अलिकता लक्की भएँ। मेरो बुवाले, अब मेरो फ्यामिली अङ्कलले पनि सबैजनाले चाहिँ उसले चाहिँ हामी भाइहरूमा जसले जे पढ्न मन लाग्छ त्यसमा चाहिँ यो बन्नुपर्छ भनेर हामीलाई चाहिँ ऊ प्रेसर आएन कि। त्यही भएर मेरो भाइले वकिल पढ्यो, मैले चाहिँ हस्पिटालिटी गर्ने, मेरो दाइले कम्प्युटिङ गर्नु, सबैले आफ्नो फिल्डमा चाहिँ आफ्नो चुज गर्न पाउँदाखेरि आफूले खोजेको विषय जे पऱ्यो म त्यसमा, त्यही भएर चाहिँ मलाई चाहिँ त्यो मामलामा मलाई सजिलो, मलाई चाहिँ प्रेसर आएन कि त्यहाँनिर। त्यही भएर चाहिँ म हस्पिटालिटीमै लागिरहेँ।
जस्तो 28 वर्ष अगाडि जुन पहिलो दिन तपाईँले युकेको जुन आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा पाइलो टेक्नुभयो नि, त्यो बेला त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ?
हो, त्यतिखेर त अहिले जस्तो हाम्रो नेपालीहरू पनि हुनुहुन्थेन होइन। त्यहाँबाट कता कता आफ्नो अनुहारको हुन्छ नि हाम्रो छाला जस्तो मान्छेहरू चाहिँ उहाँहरू चाहिँ पनि नेपाली भयो कि बोल्ने पाए हुन्थ्यो जस्तो आफूलाई फिल हुन्थ्यो कि होइन। हामी चाहिँ त्यतिखेर चाहिँ म बस्ने उसमा चाहिँ औँलामा गिन्ने जस्तो हुन्थ्यौँ कि हामी धेरै हुन्थेनौँ कि। अहिले त धेरै जो छौँ हामी त्यतिखेर। त्यहाँदेखि त्यतिखेर चाहिँ जुन नेपाली समाज थियो एकदम पातलो थियो, अहिले बाक्लो छ। त्यो मामला हामी फेरि म त्यो त्यहाँनिर फेरि जान्छु। त्यहाँनिर हाम्रो दाईहरू, मेरो भान्जा दाईहरू 1992मा हो जानुभएको, उहाँहरू इस्टाब्लिस भइसक्नु भएको थियो। त्यही भएर चाहिँ मलाई चाहिँ अलिकता चाहिँ सजिलो भयो, किनभने घर त्यसरी मैले चाहिँ मिस गर्न परेन कि, किनभने त्यहाँ गएँ, त्यहाँ जाँदा पनि दाईहरू जो हुनुभयो त्यही भएर मलाई जहिले पनि ओडार जस्तो पाइरहेको नि त, त्यही भएर मलाई राम्रो।
सजिलो भयो, सजिलो भयो। जस्तो त्यहाँनिर हुँदा कतिपय नयाँ ठाउँ होइन, एउटा लोकेसन हेरेर हिँड्न पर्ने, यहाँको जस्तो होइन, यहाँ पो हामीलाई नेपालको ठाउँ भनिदियो भने हामी पुग्न सक्छौँ।
हजुर हजुर हजुर।
त्यहाँ कुनै दिन हराएको तपाईँ 2-4 घन्टा होइन, त्यो बेला त 28 वर्ष अगाडि त यो खालको सञ्चारको त कहीँ पनि सुविधा थिएन, तपाईँ फेसबुक ऊ भन्ने थिएन होइन?
थिएन थिएन। हजुर,
त्यस्ता दिनहरू भोग्नु पऱ्यो कि परेन?
अफकोर्स। अब त्यहाँ गयो, गइसकेँ, आज गयो, ठिकै छ, आज चाहिँ रेस्ट गर भन्नुभयो दाइले। त्यसपछि भोलि बिहान चाहिँ मलाई चाहिँ अर्को दिन चाहिँ उठेर मलाई चाहिँ कलेज देखाउन भनेर लिएर जानु। गाडीमा त चढ्यो, जाने बेलामा यसरी यति गर्दै हेर्दै हेर्दै जाँ भन्यो। त्यसपछि चढेर त गएँ। त्यसपछि त्यतिखेर हामीलाई चाहिँ एउटा फोन गर्नलाई एउटा कार्ड हुन्थ्यो, फोन बुथमा गएर त्यो इन्सर्ट गऱ्यो। त्यसपछि त्यसमा कति पैसा चाहिँ त्यो फोन नम्बर चाहिँ त्यो डायरीमा फोन बुकमा लेखेर राख्यो, त्यहाँ कल गरेँ म यहाँ छु भन्ने फोन गर्ने चलन हुन्थ्यो। त्यतिखेर मोबाइल हुन्थेन, ल्यान्डलाइनमा हुन्थ्यो, घरमा कोही छ कि छैन, कता छ, को छ, त्यसरी गर्नुपर्ने। अब त्यो ठाउँमा त म पुगेँ, फर्केर आउने बेला अब आउन सक्छस् भन्नु, म त नेपालमा यत्रो घुमेँ किन नसक्ने, सक्छु भनिहालेँ। त्यसपछि बाटो नकाटिकन, बाटो काटेर लिनु पर्ने, बाटो नकाटिकन लिएँ बस है, उल्टो बाटो गएँ। यो आउला आउला भन्छु, यो आयो क्या त होइन। अब त जाँदा जाँदा कम्प्लिट नयाँ ठाउँमा जाने, यस्ता घरहरू थिएन, अर्का थिएन, केही पनि थिएन। अब यो म हराएँ भने फेरि त्यहाँ गएर त्यसपछि ड्राइभरलाई गएर मलाई यहाँ जान छ गल्ती होइन होइन त ऊ बाटो रोकेर अर्को बस स्ट्यान्डमा रोक्छु, त्यसपछि त बाटो पारीबाट जा भन्यो। त्यसपछि गएर बल्ल घर भेटेँ। त्यहाँदेखि त्यो घर आउँदाखेरि यति ठुलो विजय गरेको फिल भयो नि, ओहो आज त होइन। त्यतिखेर अब ल्याङ्ग्वेज ब्यारियर आफ्नो एउटा ठाउँमा भयो, अब किन भर्खर गएको हुन्छ, आफूलाई बोल्न पनि त्यस्तै दकस भइरहन्छ। किनभने म चाहिँ एउटा सिम्पल गाउँबाट आएको होइन, सरकारी स्कुलमा पढेको, म चाहिँ इङ्ग्लिस मिडियमको स्कुलमा गरेको पनि थिएन होइन। त्यही भएर बोल्नलाई पनि आफू चाहिँ अलिकता चाहिँ हेजिटेसन त भइहाल्छ नि त होइन। त्यहाँदेखि चाहिँ त्यो गाह्रो भइरहेको। त्यसपछि मर्ता क्या नै गर्दा होइन भने जस्तो जसरी पनि बोल्नै पऱ्यो गर्नै पऱ्यो भनेपछि त्यही ठाउँमा गइसक्यो, त्यसैलाई आफूले गर्न पढ्न भनेर गइसकेपछि त बोल्न त पऱ्यो। त्यहाँबाट सुरु गरेँ, त्यहाँबाट बोल्ने, त्यसै उसले यसरी गयो, त्यसपछि त्यहाँबाट घर आइसकेपछि त्यो दिनको त्यो विजय
दाईहरूले भाउजूहरूले परिवारले के भने त?
त्यो चाहिँ एक दुईचोटि नहराइकन यहाँ बाटो सिकिँदैन, हरायो अबदेखि बाटो चाहिँ याद हुन्छ। त्यसपछि आफू ट्राभल गर्दा मेरो कहाँनिर के थियो, यहाँनिर ए यहाँनिर यो ऊ थियो, यो स्टप थियो, यहाँनिर यो पसल थियो, यो सुपर मार्केट थियो, यस्तो क्या आफूलाई ब्याङ्कहरू यो थियो, आफूलाई यो डाइरेक्सन लेफ्ट राइट आफूले वाच गरेर हिँड्न थाल्यो नि त। ए त्यसपछि त्यहाँबाट बल्ल म त्यसपछि म कहिले हराइनँ कि, त्यो एउटा चाहिँ एक्सपिरियन्स चाहिँ जाँदा जाँदैको तात्तातै भयो होइन। रमाइलो थियो अवश्य।
जस्तो त्यहाँ त अब यहाँ त तपाईँ आफ्नो परिवारले कमाएको होइन, ऊ गरेर हामी त बुवा आमाको पैसामा हुर्किएको मान्छे, त्यहाँ गएर त आफू कमाउँदै पढ्दै आफ्नो हिसाबले सेटल हुनु पर्यो होइन?
हजुर हजुर हजुर।
सुरु सुरुमा कतिको गाह्रो भयो, अनि पहिलो तलब जति आउँथ्यो नि त्यो आउँदाखेरि कतिको खुसी आनन्द लाग्यो?
ओहो, हामी त्यतिखेर हाम्रो विकली पे भनेको लगभग 145 हो कि झैँ लाग्छ है मलाई। 145 पाउन्ड मैले पाएको पहिलो तलब थियो एक हप्ताको त्यो थियो।
45 पाउन्ड।
त्यहाँबाट त्यतिखेर चाहिँ हामी अहिले जस्तै ट्राभल कार्डहरू लिनु पर्थ्यो होइन, बसको हाम्रो ट्राभल 6 पाउन्डमा चाहिँ 6-750मा चाहिँ एक हप्ताको हामीलाई सस्तो थियो, जे जस्तो पैसा चाहिँ मोर देन इनफ थियो क्या, सफिसियन्टै हुन्थ्यो। अहिलेको कम्पेयर गर्दा त त्यो त केही पनि होइन होइन।
के?
त्यतिखेरमा चाहिँ त्यो पैसाको चाहिँ भ्यालु चाहिँ एकदम स्ट्रङ थियो कि। त्यहाँबाट आफूले त्यही पैसाबाट आफूले पढ्नु पऱ्यो होइन, पढ्न कलेजको पैसा तिर्नु पऱ्यो, आफ्नो घर घुम्न, आफ्नो खान पऱ्यो, प्लस बुवा आमालाई पनि लुकआफ्टर गर्नै पऱ्यो। त्यो चाहिँ एउटा चाहिँ त्यो परिबन्धन र परिवेशले त्यो तपाईँलाई अटोमेटिक त्यसमा एडजस्ट गर्न सिकाउँदो रहेछ कि कसरी बाँच्ने, कसरी खाने, के गर्ने, कतिको उठबस गर्ने, तपाईँको आफ्नो साथी कुन ऱ्याङ्कमा राख्ने होइन, आफ्नो क्यापासिटी अनुसार जानु पऱ्यो नि त। तपाईँ त्योभन्दा माथिमा जानुभयो भने त आफूले त्यहाँ अफोर्ड गर्न नसक्दा आफू एक्लो फिल हुनसक्छ। त्यहाँ चाहिँ त्यही अनुसारको हाम्रो साथीहरूको ऱ्याङ्किङहरू पनि त्यही स्टाइलकोमा हुनु गयो, बस्दै गयो, रमाइलो हुँदै गयो। त्यहाँबाट आफ्नो पछि 2-4 वर्ष जस्तो आफू सेट भएपछि त्यसपछि त आफूलाई केही मतलबै हुन छाड्यो, त्यसपछि त आफू नर्मलै हुन्छ। सुरु सुरुमा अलिकता आफू चाहिँ गाह्रै गाह्रै हुन्छ।
तपाईँको पहिलो जब नै होटल सेक्टरमै हो,
म जाने बित्तिकै एक महिना जस्तो त म सुपर मार्केट गएँ, त्यसपछि म होटल लाइनै हो,
त्यसपछि अहिलेसम्म कन्टिन्यू?
कन्टिन्यू छु।
कति वर्ष अरूको होटलमा होइन लो लेभलदेखि हाई लेभल होइन, एक्जिक्युटिभ सेफसम्म हुनुभयो होइन।
हजुर हजुर
अहिले त तपाईँको नाम यत्र तत्र भन्छ नि सर्वत्र, तपाईँ ठुल्ठुलो नेपालको डेहरू हुँदा नेसनल डेहरूमा एमएससीमा नि तपाईँकै नाम लिँदा रहेछन् होइन।
हजुर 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 हजुर।
कति वर्ष चाहिँ तपाईँले अरूकोमा काम गरेर आफ्नो व्यवसाय सुरु गर्नुभयो?
होइन, हामीले हाम्रो फ्यामिली त्यहाँ ठुलो भएको भएर हामीले चाहिँ 2004मा हाम्रो फर्स्ट ब्रान्च खोल्यौँ,
हजुरको नाम, होटलको नाम चाहिँ?
एभरेस्ट इन रेस्टुरेन्ट भनेर। हामीले 2004मा चाहिँ हाइतको क्यान्टमा मेरो भान्जा दाइ पशुपति भण्डारी, यादव भण्डारी होइन, मेरो ज्वाइँ राजन खरेल, त्यसपछि मेरो दाइ जीवन पाण्डे, त्यहाँदेखि विशाल सापकोटा, हामी सबैजना फ्यामिलीहरू मिलेर गऱ्यौँ। त्यसमा चाहिँ अब सुरुको पहिलो हो न ऊ थियो होइन। त्यसमा चाहिँ अब हामी सब फ्यामिलीले आफैले काम गरेर स्ट्रगल गरेर सुरु गऱ्यो। त्यसपछि 2006मा हाम्रो अर्को ब्रान्च खोल्यो। त्यसपछि अब आस्ते आस्ते बढ्दै बढ्दै अब त्यसपछि स्टाफहरू पनि एड हुँदै गयो, जाँदै गयो जाँदै गयो। त्यहाँबाट चाहिँ त्यसपछि अर्को ब्रान्च खोल्यो फेरि क्यान्टमा, त्यहाँबाट स्कटल्यान्डमा खोल्यो, त्यहाँबाट चलिरहेछ। अहिले चाहिँ ल हामी 20-22 वर्षकोमा चाहिँ हामी रन गर्दैछौँ।
22 वर्षमा कतिवटा ब्रान्ड भयो त? कतिवटा ब्रान्च भए?
अहिले चाहिँ हाम्रो रनिङ चाहिँ 4वटा ब्रान्च छ होइन, 4वटा ब्रान्च छ। एउटा लन्डनमा छ, दुईवटा लन्डनको क्यान्टमा छ, अनि एउटा स्कटल्यान्डमा छ होइन। ठिक छ। एउटा अनि एउटा फास्टफुड कन्सेप्टको हाम्रो अर्को एउटा ऊ पनि छ, आउटलेट पनि छ।
सेफ सर, जस्तो तपाईँहरू त्यहाँ बसेर जुन नेपाललाई नै चिनाउनु भएको छ होइन, त्यहाँ आउने जति ऊ छन् तपाईँको रेस्टुरेन्टमा पुरा हेर्ने हो भने नेपालकै बढी सजावट, खाना पनि त नेपालकै बेच्नुहुन्छ, नेपाल इन्डियन होइन, अरू कुन कुन बेच्नुहुन्छ?
हजुर हजुर। हाम्रो चाहिँ मेनली चाहिँ नेपालीले खानालाई नै फोकस गर्छौँ हामीले। अब एउटा बिजनेस गरिसकेपछि अब कस्तो भने हामी नेपाल र इन्डियाको बिचमा को तरुल हुन्छ नि, दुई ढुङ्गाको तरुल भने चाहिँ तपाईँले त्यो तरुल जसरी पनि च्यापिनै पर्छ कि, तपाईँले चाइनाको पनि एड्रप केही राख्नै पर्छ, अब इन्डियाको पनि केही चल्नै पर्छ, तपाईँ दुइटैको लिएर हिँड्नै पर्छ।
पर्छ।
जसरी यहाँ चाहिँ हाम्रो रेस्टुरेन्टमा गएपछि मोमो के अरे चाउमिनहरू भन्यो, चिल्ली भन्यो, ऊ भन्यो भने जस्तो भनेर जसरी इन्डियन चाइनिज इन्फ्लुएन्स भएको खानाहरू छ, त्यस्तै गरी इन्डियाको पनि हाम्रो करीसरी भन्ने त हुन्छ होइन। प्लस हाम्रो दाल भात तरकारी चटनी होइन, त्यो के अरे सिन्की भटमास तिनीहरूको त पनि आफ्नो कहानी छ नि, आफ्नो मौलिक त्यो पनि हुन्छ। हामी चाहिँ त्यही भएर चाहिँ हामी एउटा व्यापार गरिसकेपछि हाम्रो यहाँ चलन चल्तीको जस्तो किसिमको छ त्यही किसिमको खानाहरू चाहिँ हामीले छ। तर चाहिँ हाम्रो टार्गेट चाहिँ के हुन्छ भने हामीले नेपाली मौलिकतालाई नबिगारिकन होइन, त्यसपछि नेपाली स्वादलाई हामीले सर्भ गर्ने कोसिस गर्छौँ। हामीले त्यही नै हाम्रो मेन मोटो भनौँ न होइन।
जस्तो तपाईँको मैले सोसियल मिडिया हेर्दाखेरि तपाईँहरू जुन नेपालको डेहरू होइन, नेपाली एमएससीले आयोजना गर्ने हरेक कार्यक्रममा तपाईँहरूको उपस्थिति, तपाईँहरूको खाना, तपाईँहरूले बनाएको खाना सेल हुन्छ होइन, कुन कुन खाना खुवाउनुहुन्छ?
हजुर हजुर,
किनभने त्यहाँ भनेको त तपाईँको रेस्टुरेन्टमा आउने र त्यहाँ आउने त नितान्त फरक गेस्टहरू हुन्छ।
अफकोर्स अफकोर्स। हाम्रो चाहिँ एम्बेसीमा चाहिँ कस्तो हुन्छ भने अब नेसनल डेहरू भयो, हाम्रो चाहिँ नेप्लिज एम्बेसीले अर्गनाइज कुनै पनि हाम्रो पार्लियामेन्टसित रिलेटेड एमपिजहरूको ठुल्ठुलो होइन, रोयल फ्यामिलीहरूको होइन, कुनै इभेन्टहरू अर्गनाइज गर्यो भने त्यहाँनिर एउटा चाहिँ राम्रोसँग नेपाली खाना पस्कन सक्ने भनेर पिक गर्दाखेरि प्राय हामी परिरहेकै हुन्छौँ होइन, हामी नै परिरहेको हुन्छ, त्यसमा हामीले लिड गर्छौँ। हो त्यो त्यस्तो बेलामा चाहिँ मैले चाहिँ के आफ्नो नेपाली खानाहरू हुन्छ नि, जस्तै आलु तामा एउटा हाम्रो चाहिँ एकदम चलेको डिस हो होइन। आलु तामाको मैले पकौडा जस्तो स्टाइलले सर्भ गर्छु होइन। त्यो चाहिँ खाने बेलामा स्टिल उसले आलु तामै खाएको हुन्छ नि, तर चाहिँ नेपाली एउटा मौलिक खाना खायो, ऊ मान्छेहरूले ड्रिङ्क गरिरहेको हुन्छ, त्यो बेलामा चाहिँ उसलाई चाहिँ खाने बेलामा होइन। सिन्कीको चाहिँ हामीले चाहिँ रोल बनाएर मैले त्यस्तो किसिमको गर्छु, फापरको रोटी भनौँ होइन, कोदोको होइन, त्यो हाम्रो आफ्नो चिजहरू ज्वानो होइन, त्यहाँबाट चाहिँ जिम्बु टिमुर नेपाली खाना मसलाहरू युज गरेर नेपालीको डिफ्रेन्ट डिफ्रेन्ट रिजनको मैले चाहिँ खानाहरू चाहिँ पस्किने कोसिस गर्छु।
तपाईँले यो भनिरहँदा धेरै सेफहरूले चाहिँ हामी नेपाली खानालाई चाहिँ फ्युजन बनाएर चाहिँ अन्तर्राष्ट्रिय बजारमा लानुपर्छ, हामी बेचिरहेछौँ, हामी सेल गरिरहेछौँ, नेपालको प्रमोसन गरिरहेछौँ भने तपाईँहरूले कतै नेपाली खानालाई मोडिफाई गर्ने अथवा फ्युजन गर्नेको नाउँमा सारा नेपालीहरूलाई जसले नेपाली खानाको टेस्ट थाहा छैन तिनीहरूलाई कन्फ्युज चाहिँ भएको होइन, यस्तो लाग्छ कि लाग्दैन? तपाईँ नेपालको हरेक सेफहरूसँग तपाईँ नै अपडेट हुनुहुन्छ, हरेकका स्टोरीहरू त्यो फेरि सोसियल मिडिया गर्ने फरक फरक लेखा हुन्छ।
हजुर, क्वेसन यो यस्तो छ, तपाईँ हाम्रो मौलिकतालाई नडुबाइकन, आफ्नो मौलिक स्वादलाई नबिगारिकन यदि तपाईँले चाहिँ त्यो खानालाई चाहिँ इन्टरनेसनल मार्केटसित हामीले चाहिँ म्याच गर्न सकेर गर्न सक्ने, त्यो उहाँको प्यालेटसित आफूले कन्भर्ट गर्न सक्ने, तपाईँले रुट छोड्न पाउनु भएन होइन, हाम्रो नेपाली रुट चाहिँ छोड्न पाइएन होइन, तर चाहिँ त्यसलाई चाहिँ पस्कनको लागि त एउटा सेफमा स्किलको कुरा। अब हामीले चाहिँ एउटा चाहिँ इच्छा के हुन्छ नि, हामी विदेशीमा काम गरेको सेफहरूको एउटा इच्छा के हुन्छ नि, नेपालबाट विदेशबाट यहाँ नेपालमा घुम्न आएका सेफहरू जुन हुन्छ नि होइन, टुरिस्टहरू जुन हुन्छ, उनीहरूलाई चाहिँ कस्तो होस् भने नेपालमा यो गरेर खाएको थिएँ त्यही नै खाना मलाई चाहियो भन्ने किसिमको उनीहरूले उहाँ डिमान्ड गरेको हुन्छ कि। त्यहाँ चाहिँ कतिखेर कस्तो हुन्छ नि, हरेक एटलिस्ट एकवटा रिजनको हाम्रो प्रदेशको दुई दुईवटा डिस होइन, अब सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्व सबै ठाउँको दुई दुईवटा डिस मात्र हरेक ठाउँमा जहाँ पनि राख्नुहुन्छ, यो चाहिँ एक्ज्याक्टली सेम हुनुपर्छ। यदि हामीलाई चाहिँ गभर्मेन्ट लेभलबाट इन्स्ट्रक्ट भयो भने त्यसले चाहिँ राष्ट्रिय खानालाई एकदमै सजिलोसँग बाहिर बजारमा बताउन एकदमै सजिलो हुन्छ। थेन्तुक भन्नु होला, एउटा हाम्रो लामा समुदायको छ, थेन्तुक भन्नुहुन्छ, रिन्दुक भन्नु होला, त्यो एकदमै राम्रो डिस हो कि, एकदमै लाइट, तपाईँलाई एकदम राम्रो डिस हो, एकदम एकदमै एकदमै हेल्दी डिस हो होइन।
हेल्दी पनि।
त्यत्रो हाम्रो पहाडमा त्यसको कहाँ स्टोरी छ नि त, त्यो स्टोरीलाई चाहिँ अब यहाँ चाहिँ बेच्नको लागि आफूले चाहिँ मार्केटमा लाँदा आफूलाई फाइदा कताबाट हुन्छ त्यसलाई नदिने, त्यो चाहिँ यदि तपाईँले राख्दै नराख्नुहोस् मेनुमा, यदि राख्नुहुन्छ भने तपाईँ त्यसको ओरिजिनल जे हो त्यही नै गरिदिनु कि। त्यो भइसकेपछि बाहिर हामीहरू जब आएर बाहिरबाट विदेशीहरू आएर चाख्छ नि, ओ यो खाँदै मलाई यस्तो भयो थियो उस्तो हुन्छ। म लास्ट टाइम आउँदा म पश्चिम पूर्व गएको थिएँ, पूर्वमा जाने बेलामा हामी चाहिँ माथि इलामदेखि माथि गइसकेपछि तेह्रथुमदेखि माथि गएपछि त्यहाँ चाहिँ यहाँ हाम्रो उसकोमा गएँ, तिनीहरूले मलाई रिन्दुक खुवायो, कारण मैले आफैले त्यो आलु खोटेको त्यो ओखलमा हेरेर बनाएको त हुन्छ नि, त्यहाँ तिनीहरूले बनाएको हो। त्यस्तो चिजहरूले चाहिँ एउटा मौलिकता लिएर आउँछ नि, हो त्यो मौलिकतालाई चाहिँ डुबोन दिन हुँदैन। त्यसैको आधारमा म हिँड्छु कि प्रायः जसो आफ्नो रुटलाई म छोड्दिनँ।
सर, तपाईँले एउटा गर्छु, खाना बनाउने कला हो कि विज्ञान हो?
बोस कलै हो,
विज्ञान चाहिँ होइन।
विज्ञान पनि हो, तर कला पछिको विज्ञान हो आफ्नो। किनभने तपाईँलाई एकदम यो दोसाधे क्वेसन हुन्छ, प्रश्न गर्नुभयो कि अब विज्ञान होइन भन्यो भने तपाईँले खानामा चाहिँ चलाउने मर मसला यताउता हरेक हामीले चलाउने हाम्रो खानाको स्पाइसहरूको जुन छ त्यसमा युज गर्नुको रिजन छ, त्यसलाई विज्ञान भन्नु पर्यो। अब त्यो विज्ञानलाई तपाईँले राम्रोसँग सदुपयोग गर्नु भएन, यदि तपाईँसित कलै भएन त्यो विज्ञान पनि काम लागेन। त्यही भएर चाहिँ एउटा चाहिँ कला प्लस विज्ञान दुइटै हो भन्छु है यसमा त। एकदम।
सर, जस्तो तपाईँहरू विदेशमा हुनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, जस्तो विदेशमा रहेर तपाईँले नेपाली खाना लिएर जस्तो युकेमै रहेर पनि त्यहाँका त्यो ठुलो सिटी होइन, ठुलो एउटा उसमा होइन, कुन कुन देशमा जानुभयो जहाँ गएर तपाईँले बनाएको खानाबाट होइन ठुल्ठुला नेपालका अब कति त अब खेलाडीहरूलाई ठुला भनेको सबै होइन, त्यो लेभलको एकदम हाई ऱ्याङ्किङका मान्छेहरू कतिको सन्तुष्ट भएको छन्, त्यो गर्दाखेरि स्याबास शङ्कर तैँले बनाएको खाना आज चाहिँ बहुत ठिक लाग्यो भन्दाखेरि कस्तो महसुस हुन्छ, कहाँ कहाँ जानुभएको छ, अलिकति त्यो हिस्ट्री।
हजुर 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 होइन। अब हाम्रो 22-23 वर्षको त्यो यत्रो अवधिमा हामीले सर्भ गरेको कलिउड, हलिउड, बलिउडबाट हाम्रा सबैजना त भन्नु, मैले चाहिँ आफूले नेपालबाट नै सेलेक्टेड हाम्रो कलाकारहरू भन्नुभयो। अब इन्डियाबाट भन्नुहुन्छ भने शाहरुख खान होइन, क्याट्रिना कैफ, उनीहरूको यश चोपडा, तिनीहरूलाई सर्भ गरेको छु भने अब बलिउडबाट भने हाम्रो जोना लुम्ले दिदी हुनुभयो होइन, त्यसपछि जैसन होइन, कलाकार बलिउडबाट गर्छ होइन। पोलिटिसियनको कुरा गर्दाखेरि त हामीले चाहिँ रोयल फ्यामिलीकोमा भन्दाखेरि हाम्रो प्रिन्स हेरीलाई चाहिँ हाम्रो उसमै नेपाली एम्बेसीमै सर्भ गरेको। त्यसपछि लास्ट इयर नेपाल र ब्रिटेनको 2 इयर्सको
डे।
फ्रेन्डसिपको उसमा त्यहाँबाट 10 डाउनिङ स्ट्रिट प्राइम मिनिस्टरको हाम्रो उसले चाहिँ इभेन्ट अर्गनाइज गरेको थियो। इभेन्ट अर्गनाइज त्यहाँ चाहिँ यति हाई सेक्युरिटी होइन, तपाईँ त बाहिर अरू बेला गएर फोटो खिच्न पनि तपाईँलाई उ गर्छ कि, त्यस्तो ठाउँमा चाहिँ गएर पहिलोपटक पहिलो नेपाली मै नै होला जहाँसम्म लाग्छ, अहिलेसम्म मैले अरू थाहा भएको छैन होइन। अब उहाँ चाहिँ गएर मैले त्यहाँ चाहिँ नेपाली खाना पस्कन मौका पाएँ त्यहाँ।
के के पस्कनु भयो सर त्यहाँ चाहिँ नेपाली खाना?
त्यतिखेर मैले एउटा फापरको रोटी थियो एउटा होइन, त्यसपछि अर्को एउटा चाहिँ सिन्कीको पापडमा ऱ्याप गरेको, सिन्की भटमासलाई पापडमा ऱ्याप गरेको एउटा बाइट्स थियो। आलु तामा विथ भर्मिसिली भनेर आलु तामाकोलाई भर्मिसिलीमा ऱ्याप गरेको होइन। त्यसपछि हाम्रो मोमो त अभियसली हुनै नै भयो होइन। त्यसपछि याङब्याङवाला पोर्कको सेकुवा जस्तो बनाएर याङबाङ हाम्रो चाहिँ पूर्वको त्यसको मसला मैले ट्विस्ट गरेर त्यो एउटा डिस राखेको थिएँ होइन। त्यस्तै मैले चाहिँ हरेक आफ्नो जहिले पनि एउटा चाहिँ एउटा ठाउँको चाहिँ म स्पेसल लिएर हिँड्छु कि, म त्यस्तो गरेर त्यसरी सर्भ गरेँ। हाउस अफ पार्लियामेन्टलाई पनि मैले त्यस्तै गरेर गरेँ नै होइन। त्यहाँ चाहिँ संसद भवनमै आफूले गर्नु भन्नु एउटा चाहिँ प्राउड मोमेन्ट हो होइन। अब त्यो चाहिँ तपाईँले एउटा देशलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ, त्यहाँ चाहिँ एउटा म सेफ होइन कि, म एउटा चाहिँ होल युकेमा भएको नेपालीको म रिप्रेजेन्ट गरेर जाँदैछु, एज अ सेफ भएर जाँदैछु भनिसकेपछि आफूले त्यो देशको प्रतिनिधित्व गरेर जाँदा त्यो आफूले चाहिँ हुन्छ नि रेस्पोन्सिबिलिटी तपाईँको टाउकोमा होल टाउकोमा बोकेर गएको चिज हेभी फिल हुन्छ क्या तपाईँलाई आफूलाई।
देशको
त्यहाँनिर जब त्यहाँबाट तपाईँले वा it's lovely food यस्तो उसो भनेर जब एकदम पोजिटिभ कमेन्ट आउँछ नि, त्यसमा finally we did it, thank you very much भनेर आफूलाई चाहिँ त्यो प्राउड मोमेन्ट फिल हुन्छ क्या।
जस्तो तपाईँ त्यत्रो इभेन्टमा हिँड्दाखेरि कसैले तपाईँले बनाएको खाना चाहिँ मन परेर वा शंकर होइन, शंकर त मलाई भोलि भेट अथवा यो ठाउँमा आउनु, म तपाईँको खानादेखि एकदमै ऊ छु, तपाईँलाई म भेट्न चाहन्छु भनेको त्यस्तो चाहिँ छ कि छैन लाइफमा?
छ, त्यस्तो त प्रायः भइ नै रहन्छ। तिनीहरूको कस्तो हुन्छ नि, गोरेहरूको यदि तपाईँ राम्रो उ भयो भने प्राइभेट सेफको रूपमा उनीहरूले हायर गर्छ कि। प्राइभेट सेफमा चाहिँ तपाईँ के भन्छ, उनीहरूले चाहिँ उसको एकदम सेलेक्टेड मान्छे 4जना 5जना 6जना अप टु 10 पिपुलसम्मको तिनीहरूले चाहिँ प्राइभेट एकदम हाई एन्डको चाहिँ उनीहरूले चाहिँ डिनर गराउँछ कि होइन, त्यो पनि आफ्नै प्रिमिसेसमा। त्यहाँ चाहिँ तपाईँसित तपाईँलाई चाहिने इन्ग्रिडियन्ट्स र इक्विपमेन्ट सबै एभाइलेबल हुन्छ। अब तपाईँले त्यहाँबाट चाहिँ आफूले त्यो उनीहरूको एक्सपेक्टेसनलाई चाहिँ म्याच गरेर तपाईँले सर्भ गर्नु पर्यो हो, त्यस्तो हुन्छ।
मन पर्यो।
त्यसमा चाहिँ जस्तै मैले उसमा 4-5वटा मैले गरेको छु त्यस्तो उहरू होइन। आफूलाई चाहिँ त्यो पनि एउटा चाहिँ च्यालेन्ज, त्यो चाहिँ सबभन्दा च्यालेन्ज हो होइन। अब त्यसपछिको मैले गर्ने भनेको मैले गोर्मे नाइट गर्छु। म हरेकचोटि नेपाल आउँदा म चाहिँ प्रायः मेची महाकाली होइन म ट्राभल गर्छु।
त्यो ट्राभल गर्नुको उद्देश्य चाहिँ के त? तपाईँ केही न केही उद्देश्य त होला तपाईँ होइन? यत्रो वर्ष मैले अब आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा 28-29 वर्ष बिताएँ, अब म मेरै जन्मभूमिमा गएर चाहिँ केही गर्नुपर्छ भनेर तपाईँ सुरुवाती चरण भन्छ नि हाम्रो भाषामा भन्दा लोकेसन हन्टिङको लागि होइन, के को लागि जानुहुन्छ त?
हजुर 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 हजुर। म चाहिँ बेसिकली म मेनु हन्टिङै हो, प्लस त्यो ठाउँको हाम्रो रमणीय वातावरणमा आफू इन्जोय गर्ने, किनभने उहाँ चाहिँ आफू सधैँ काममा चाहिँ उ भइरहेको हुन्छ। यहाँ काइन्ड अफ लाइक तपाईँलाई चाहिँ होलिडे पनि, त्यसपछि मेनु हन्टिङै हो मेरो मेन उद्देश्य मेनु।
मैले चाहिँ हरेकचोटि मैले किन भनिरहेको छु भने म जब आउँछु, म आइसकेपछि नेपालको हरेक ठाउँको म एक कुन्टा खाना लिएर गएर, जस्तै अहिले मैले रिन्दुक भने जस्तै म चाहिँ लास्ट टाइम म हिलेमा चाहिँ गएको थिएँ। त्यहाँ चाहिँ एउटा उसमा चाहिँ सानो कटेरो जस्तो थियो, त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि यहाँको चाहिँ ट्रेडिसनल के छ भने प्रोपर यहाँ खाने, या त पोर्क खाने या त चिकन खाने, दुइटामा एउटा चिज मात्र हो। तपाईँले त्यहाँ चाहिँ ए हो हुन्छ कहाँ हो नि भने मैले आफूले नर्मल छु नि, यहाँ तल जानु भने एक मामुली यसकै झुपडीले छाके जस्तो। त्यहाँ चाहिँ कस्तो भने यहाँदेखि लामै थियो होला हो, लगभग 5-4 मिटर जस्तो लामो थियो होला त्यो।
टेबल।
त्यहाँबाट दुईतिर एउटा रुखको बुटै हालिदिएको छ, त्यो डाँड उजो हालिदिएको छ। त्यहाँबाट त्यसको माथि चाहिँ त कोइला भत्किन्छ, त्यहाँबाट ठ्याक्क त्यहाँ चाहिँ तपाईँको सेकुवा बनाइरहेको छ उनीहरूले होइन। त्यसको माथिपट्टि चाहिँ तिनीहरूले चाहिँ लोकल रक्सीहरूको लागि तातो बनाइरहेको, त्यसको माथि तातो पानी के उमालेको भाँडोमा त्यहाँबाट सर्ने। त्यहाँबाट चाहिँ त्यही एउटै सर्कलमा उनीहरूले किचन पनि त्यहीँ छ, तातो पानी त्यहीँ छ, रक्सी पनि, अब मान्छेहरू त्यहीँ बस्छन्, खाछन्, उ गर्छन्। त्यो एउटा चाहिँ कम्प्लिट डिफ्रेन्ट छ। तिनीहरूले त्यहाँ चाहिँ 12-36 मसला पनि छैन कि त्यहाँ, न हाम्रो पूर्वको डल्ले खुर्सानी है, डल्ले खुर्सानी र जिराको धुलो है, त्यो अन्ली टिमुर।
अलिकति टिमुर।
त्यहाँ त्यतिमा तपाईँले त्यतिले म्यारिनेट छ, त्यसैको छोप दिन्छन्, अलिकति लसुन त्यहाँ थिचेर राखिदिन्छ, तपाईँले खानुहुन्छ। त्यो स्वाद मुखमा पानी आउने स्वाद हुन्छ कि तपाईँलाई एकदम सिम्पल। तपाईँलाई त्यो खाना बनाउनलाई चाहिँ धेरै मसला मरमसला चाहिँदैन कि, सानो सिम्पल तरिकाले भयो। त्यही भएर मैले पकाउँदाखेरि सानो जति थोरै स्पाइस युज गर्यो त्यति राम्रो हुन्छ नि त
सेफ सर, जस्तो खाना स्वादको लागि खाने कि स्वास्थ्यको लागि खाने त?
स्वास्थ्यको लागि। स्वाद त तपाईँको क्षणिक मुखको लागि मात्रै हो, जिब्रोको लागि होइन, तर खाना खाने स्वास्थ्यको लागि चाहिँ भन्नु पऱ्यो।
पनि
तपाईँले त स्वास्थ्यलाई चाहिँ भन्छु म त।
सर, के छ त नेपालमा तपाईँ जुन लोकेसन हन्टिङ, जुन खानाको हन्टिङ गरिरहनु भएको छ अहिले होइन, विभिन्न क्षेत्रमा घुमिरहनु भएको छ, तपाईँले नेपालको ट्रेडिसनल फुडहरूको बारेमा केही किताब लेख्दै हुनुहुन्छ? त्यो योजना अथवा त्यो सोचाइ?
मेरो अलिकति म हाफ वेमा छु, अहिले त बोल्न नहुने हो, अझै टाइम त छ होइन, तपाईँले भनिहाल्नु, म हाफ वेमा छु, लेख्दैछु। मैले चाहिँ त्यही भएर चाहिँ एउटा यो हन्टिङको टार्गेट पनि त्यही नै हो। मैले चाहिँ आफूले चाहिँ हरेक ठाउँको मैले चाहिँ धेरै भन्दिनँ, मैले थोरै मेनुमा चाहिँ म आफ्नो मन परेको एकदमै मनलाई छोएको खानाहरू चाहिँ म लिएर आउँदैछु।
जस्तो आज जुन भनिदिनु भयो, तपाईँको किताबभित्र चाहिँ सातै प्रदेशको खाना अटाउँछन् अथवा त्यसको समरी हुन्छ होइन? किनभने तपाईँलाई शंकर पाण्डे जुन तपाईँको अहिले हाइट छ होइन, तपाईँका पछाडि भएका धेरै मान्छे तपाईँको शुभचिन्तकहरूले अब किताब कहिले आउँछ भनेर बसेका हुन्छ नि होइन?
हजुर हजुर।
कस्तो आउँछ किताब चाहिँ, के के आउँछ?
किताब चाहिँ मैले चाहिँ
नआएसम्म त पढ्ने कुरो भएन, थाहा हुँदैन होइन?
भएन, थाहा हुँदैन होइन, तर चाहिँ म आफूले राम्रै चाहिँ मैले चाहिँ होमवर्क गरिरहेको छु, राम्रै आउँछ भन्ने आशा गर्नु न होइन।
के छ नि अब यत्रो 28-29 वर्ष उता बिताउनु भयो होइन, युकेमा बिताउनु, अब आफ्नो जन्मभूमिलाई नि त माया गर्ने दिन आयो होला नि।
हजुर हजुर
हिजोसम्म तपाईँहरू नेपाल आफ्नो काम गरिन्जेल गऱ्यो अनि यसो सोसियल मिडिया ए नेपाल त खत्तम छ, नेपालका नेताहरू सबैभन्दा गाली गर्ने नेपाली नेताहरूलाई भनेको विदेशमा बस्ने नेपालीहरू हो होइन?
हजुर हजुर पऱ्यो पऱ्यो
त्योभित्र तपाईँ नि पर्नुहुन्छ होला। अब त देश त घन्टीमय भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याए, अब त तपाईँहरूलाई त लगानी गर्न उ गर्न कसैले छेक्थुन हुन्न होला।
हजुर एकदम राम्रो।
अब देशको विकास कसरी हुनुपर्छ? तपाईँहरू जस्तो जुन आफ्नो सिप, योग्यता, क्षमता जुन विदेशमा खर्चिरहनु भएको छ होइन, त्यो छोडेर चटक्कै आउने होइन, नेपालमा नि त लगानी गर्ने बेला भयो नि त तपाईँहरू जतिको मान्छेले।
हो, अफकोर्स अफकोर्स अफकोर्स। यस्तो छ, नेपालमा आफ्नो मातृभूमि हो, अभियसली तपाईँले मातृभूमिलाई गर्नुपर्छ भने तपाईँको दायित्व नै हुन्छ होइन। अब यसमा चाहिँ कुनै दुई मतै हुँदैन होइन। अब जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्दै हामी त्यही संस्कृत पढी पढी स्कुलमा पढेर हिँडेको मान्छे पऱ्यो होइन, अभियसली गर्नु।
गरेपछि
तर चाहिँ एउटा के हुन्छ भने हामी प्रवासी नेपालीहरूको एउटा चाहना के हुन्छ भने हामीलाई चाहिँ सेक्युर चाहिँ चाहिन्छ कि सेक्युरिटी चाहिँ हुनुपर्छ। किनभने तपाईँको लगानी गरिसकेपछि त्यसमा पनि गभर्मेन्टले अलिकति सेक्युरिटी चाहिँ हामीलाई चाहिँ प्रदान गरिदिने खाले भइदियो भने बल्ल विदेशबाट नेपालमा चाहिँ हाम्रो जति विज्ञहरू हुनुहुन्छ उहाँहरूले नेपालमा लगानी गर्ने चान्स हुन्छ होइन, रोजगारीका अवसरहरू त्यहाँबाट निस्किन थाल्छन्। हरेकजनाले आफ्नो फिल्डमा यति क्वालिफाइडहरू हुनुहुन्छ नि बाहिर होइन, उहाँहरूको त्यो विज्ञता नेपालमा चाहिँ रोजगारी अवसर यति धेरै आउँछ नि होइन, यति भौतारिएर हामी दुबई कतार जानुपर्ने नेपालीको अवस्था नै आउँदैन क्या होइन। त्यो अवस्थामा हो कुन स्केलमा इन्भेस्ट होला होइन, ठुलो सानो उसमा भने अब मान्छे जो आफ्नो क्यापेसिटी छ त्यही अनुसारको जुनमा स्पेसलाइज छ त्यसमै लगानी गर्ने हुन्छ। र एउटा चाहिँ सेक्युरिटी चाहिँ डेफिनेटली त्यो चाहिँ सबैजनाको यहाँ निर्णय कुरिरहेको छन् भन्नु पऱ्यो होइन।
खोजे हुन्छ। सर, जस्तो तपाईँ विभिन्न एनआरएन फोरमहरूमा नि हुनुहुन्छ होला, अहिले सायद तपाईँ एनआरएनकै फोरमको एउटा अवसर पारेर नै आउनु भएको जस्तो मलाई लाग्छ
हजुर
होइन? त्यहाँ बसेर हेर्दाखेरि नेपालको कुन कुन कानुन अथवा तपाईँहरूलाई त पहिला दोहोरो नागरिकताको नि कुरा आएको थियो, प्रचण्ड सरकारले ल दोहोरो नागरिकता चल्ने भयो भनेर तत्कालीन अध्यक्ष दुईजनालाई नागरिकता नि दिएको थियो, अस्ति भर्खरै उहाँले त्यो नागरिकता नि त्याग्ने, अब यसको काम छैन भन्नुभयो।
हजुर हजुर
नेपाल गभर्मेन्टले के के गर्यो भने चाहिँ विदेशी लगानी ठुलो अथवा सानो जुनसुकै होस् क्या, लगानी भने त लगानी हो नि त, नेपालभित्रिने कुरा हो होइन?
हजुर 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 हजुर
हामी कति रेमिटेन्सले धानेर बाँच्ने होइन?
बाँचेर अफकोर्स हजुर
तपाईँले लगानी गरेर यहाँ उत्पादन गरिदिनु भयो भने त त्यसले त झन् ठुलो फाइदा हुन्छ, रोजगारी पनि पाइन्छ।
हुन्छ।
के के गर्यो भने चाहिँ तपाईँहरू जतिको मान्छेलाई नेपाल आउन सजिलो हुन्छ?
मेन चाहिँ कस्तो हुन्छ नि, हाम्रो चाहिँ दोहोरो नागरिकतामा चाहिँ आफ्नो चाहिँ फुल राइट हुनु पऱ्यो होइन पहिलो चाहिँ। किनभने म मामुले म चाहिँ ट्राभल गर्न थालेँ भने मलाई चाहिँ त्यो कहीँ गएर भने ए विदेश भन्ने त्यो भन्नु भएन क्या, किनभने आखिर जन्मथलो त नै हो। जस्तै आफूले देशको परिस्थिति अवसर नपार्न हामी गएको त हो नि होइन, हामी चाहिँ देशमा चाहिँ राम्रो अपर्च्युनिटीको आफूले सोचेको जुन सपना थियो त्यो चाहिँ यहाँ पुर्याउन गाह्रो भएको कारणले नै हामी गएको त हो नि होइन। तर आखिर हामी त इन्ड अफ the त नेपाली त नेपाली नै हो नि त होइन, हामी पहिलो पुस्तै भयौँ होइन।
पहिलो पुस्तै तपाईँहरू हुनुहुन्छ।
अब हाम्रो दोस्रो जेनेरेसनको बच्चाहरूलाई यिनीहरू त उहीँ क्वालिफाइड भएर उहीँ पढेर उहीँ एजुकेसन सबै गरिसक्यो, उनीहरू त उहीँको भइसक्यो नि त होइन। तिनीहरूको लागि नेपालमा हामीलाई त नेपाल यसै पनि माया हुन्छ होइन, हामी पछिको पुस्ताले नेपाल माया गरिदिने किसिमको एउटा बाटो चाहिँ बन्नको लागि दोहोरो नागरिकतामा फुल राइट चाहिँ हुनुपर्छ जस्तो मेरो सिद्धान्त होइन। हाम्रो एनआरएनको डिमान्ड पनि त्यही नै हो होइन। तर चाहिँ हो त्यहाँनिर चाहिँ अबको सरकारले के दिन्छ हामी चाहिँ त्यो ठुलो प्रतीक्षामै छौँ भन्नु पर्यो होइन। त्यही हो, प्रतीक्षा नै, अब प्रतीक्षाकै फल कुरेर बसेछौँ भनौँ अहिले।
अब कति वर्षपछि 28-29 वर्ष भयो युके बस्नुभयो, नेपालमै थायी रूप गरेर बस्ने चाहिँ योजना छ कि छैन?
हजुर हजुर प्लान त छ।
कहिलेदेखि?
पहिला चाहिँ यहाँको हामीलाई ऊ कस्तो आउँछ, यहाँ सरकारले कस्तो किसिमको हामीलाई अवसर प्रदान गर्छ त्यसको आधारमा बल्ल हामीले चाहिँ डिसिसन गर्ने बल्ल विचार गर्दैछु मैले होइन।
सरकार कतिको? सर तपाईँ सेफ हुनुहुन्छ, जस्तो एमएसीहरूले नि यो यो गरेर सातवटै खानाको खाना चाहिँ हामीलाई राखिदिनुहोस्, त्यहाँ यो यो खालको गेस्टहरू आउनुहुन्छ, डेलिगेटहरू आउनुहुन्छ भन्नुहुन्छ, तर नेपाल सरकारले चाहिँ हाम्रो अथेन्टिक खाना यो हो, यो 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 हो भनेर लिस्टिङ गरेको अवस्था छैन कि। तपाईँहरूलाई के लाग्छ, कतिको दुःख लाग्छ?
होइन, यस्तो अभियसली यो त दुःखको कुरा। एउटा कस्तो भने हाम्रो गभर्मेन्टमा बडीमा जो पनि जानुहुन्छ, जे पनि विज्ञ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ कोही यो चाहिँ यसरी बनाए इन्स्ट्रक्सन गर्ने खाले कोही पनि भेटाउनुहुन्न कि। तपाईँको यही गर्थ्यो यही चल्यो। तपाईँलाई चाहिँ कसैले यसमा चाहिँ तपाईँलाई के अरे भात दाल तरकारी खाने भने भात दाल खाने, दाललाई कसरी खाने, तपाईँलाई जसरी सिकाइयो त्यसरी खाने। तर दाललाई यसलाई यस्तो गरेर पकाएर यसलाई उमालेर यसमा चाहिँ होइन खुर्सानी हाल, टमाटर हाल, यो हाल, यसरी बनायो भने आफ्नो सिकाएर जाने भने हो। त एउटा चाहिँ
मेनु सहितको।
मेनु सहितको इन्स्ट्रक्सन गरेर बनाइदियो भने त एकदमै तब बल्ल हामीले इन्टरनेसनलमा यी डिसहरूलाई होइन, मैले चाहिँ धेरै पनि भन्दिनँ, हरेक प्रदेशको हाम्रो 7 प्रदेश, 7 प्रदेशको दुईवटा खाना 14वटा, 14। अब एउटा चाहिँ काठमाडौँको एउटा डिस राखौँ, किनभने यहाँको चाहिँ हाम्रो नेवारी खानाको चाहिँ दुई तिनवटा डिस चाहिँ एकदमै युनिक छ, त्यो डिसलाई चाहिँ राखेर 15-16वटा त्यो 16वटा डिसलाई कहिले पनि फेर्न नपाउने किसिमको एउटा नियम बनिदियो भने हामी विदेशमा बस्न त एकदमै सजिलो छ, हामीलाई त सजिलो छ।
न्याउरी फोहोर फोहोर। सजिलो भयो।
हामीले सबभन्दा गाह्रो यहीँ नेपालमै हुन्छ कि, किनभने यहाँ तपाईँलाई पाउन मरमसला पाउन गाह्रो, हामीलाई त्यति सजिलो हुन्छ कि होइन। यो चाहिँ मैले चाहिँ उहाँ चाहिँ सजिलोसँग भने यहाँ चाहिँ तपाईँले पाउने मरमसलामा बरु मिलावट हुनसक्छ, उहाँ चाहिँ हुँदैन कि, यो चाहिँ ढुक्क हुनुहुन्छ कि। हामी चाहिँ कुनै पनि चिजमा चाहिँ त्यस्तोसँग डराउनै पर्दैन, हामी त्यति सजिलो। नेपालबाट जाने सामानहरू हुन्छ नि, तिनीहरू चलाउँदा आफूलाई एकदम डर हुन्छ क्या हामीलाई। जस्तै मैले उदाहरणको लागि जिम्बूको उदाहरण लिन्छु होइन, एकदमै राम्रो हाम्रो नेपालको एउटा एकदमै युनिक हब हो नि त होइन। त्यो अब त्यसभित्र तपाईँले ढुङ्गा पनि पाइदिन सक्नुहुन्छ, कपाल पनि पाइदिन सक्नुहुन्छ, त्यो हाम्रो हाइजिन हाई भइदिन्छ क्या। अब त्यो जस्ट इन केस अब हामी त्यही कल्चरमा यहाँ हुर्केको it's a normal, कपाल भेट्यो त्यो चाहिँ हुने, तर त्यहाँ चाहिँ त्यो चाहिँ एकदमै ठुलो चिज हुन्छ नि त, त्यसले बन्दै गराइदिन्छ क्या हामीलाई। त्यही भएर हामीलाई चाहिँ हो त्यस्तो किसिमको राम्रो क्वालिटीको सामानहरू हामीले उहाँ पाउन सकेन, हामीलाई सर्भ गर्न सजिलो हुन्छ कन्फिडेन्टली। नेपालको अब हाम्रो मार्सी चामल मैले उहाँ पनि पाउँछु होइन, यहाँभन्दा त्यहाँ सस्तो पाउँछु होला बरु मार्सी चामल, मैले त्यहाँ पनि पाउँछु कि मार्सी चामल होइन। यहीँ हाम्रो जुम्लाबाटै गएको मार्सी चामल पाउँछु होइन, हाम्रो जुम्लाको दाल भयो होइन, मुस्ताङको दालहरू भयो, उसको जिम्बु भयो, टिमुर भयो, यिनी चिजहरू, सिलमहरू भयो, यिनी चिजहरू हामीले चाहिँ यदि राम्रो क्वालिटीको नेपालबाट उहाँ यिनी पठायो भने हामीलाई सर्भ गर्दा पनि प्राउड गरेर सर्भ गर्नु, तपाईँलाई कन्फिडेन्स होस् न यसले कता छ कि छ कि, किनभने हामीलाई चाहिँ त्यो चाहिँ बानी छैन नि त, त्यो एक कुन्टा सुपोमा हेर्ने भन्ने त हाम्रो त हुँदैन। अब त्यही अनुसारको एक्सपेक्टेसन हुन्छ होइन, त्यही अनुसारको बरु एक्स्ट्रा चार्ज गरोस्, तर चाहिँ क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्न हुँदैन।
तपाईँले भनेको क्वालिटी कमी भनेको उनीहरूले उ गर्ने होइन, जो सप्लायर हो सप्लायर नै ऊ हुनुपर्छ भन्ने तपाईँको सक्षम हुनुपर्छ।
हजुर
उस सप्लायर जो हो जुनसुकै होटलमा सामान दिने त्यसले गुणस्तर र क्वालिटीमा कम्प्रोमाइज गर्नुहुन्न भन्ने तपाईँको कुरा।
हजुर, त दिने हुन्न डेफिनेटली। त्यो चाहिँ हाम्रो तल स्टार्टिङ त्यो कृषकले त्यहाँ काटेदेखिबाट प्याकेज हुन्छ, त्यो बिचको ट्राफिक हुन्छ नि, ट्रान्जिसन हो त्यो ठाउँमा हो कि जे जे हुने हो त्यही हुने हो। कि किसानले त आफ्नो इमान्दारीका साथ गर्यो, उसमा उसलाई त दोषै छैन।
दिन्छ।
अब त्यसपछि त्यसलाई जब खोल्साइन्छ त्यसपछि त्यो प्याकेटमा आउँदासम्मको त्यो बिचको
गाउँतिर पहिला भन्थे नि तपाईँ, खोला तरेपछि के हुन्छ के हुन्छ भने जस्तो जति खोला तर्यो त्यति त्यो मिसावट हुँदै गयो।
त्यो हो त्यही हो क्या हो, त्यो मिसावट चाहिँ हुन भएन भन्ने एउटा चाहिँ इम्पोर्टेन्ट।
शङ्कर सर, के भन्न चाहनुहुन्छ अन्तिममा यो तपाईँको छोटो नेपाल बसाइमा जुन हामीलाई समय दिनुभयो होइन?
हजुर, एकदमै खुसी लाग्यो। अब नेपालमा नयाँ सरकार आउँदैछ होइन, नयाँ अब भोलि म फर्किँदैछु, अब भोलि हाम्रो बालनजीले पनि शपथ लिँदै हुनुहुन्छ होइन। अब आशा गरौँ यसले चाहिँ हामीहरू जस्तो विदेशीको नेपालीहरूलाई चाहिँ एउटा चाहिँ कभर गर्ने खाले एउटा कानुन लिएर आओस् होइन। नेपालमा पनि हामीले केही गरौँ भन्ने हुर्तुती जुन जागेको छ त्यसलाई चाहिँ गर्न अझ बाटो खुलोस् होइन। अनि त्यही नै हो, अरू त के भन्नु, अब देश चल्दैछ, चलिरहोस्, राम्रैसँग चल्नु पऱ्यो होइन। अब चाहिँ त्यही नै भन्छु होइन।
हस् सर, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.